हेलो, नमस्कार, लासो फ्याफुल्ला मनु लामाको भ्लगमा स्वागत छ। र आज चाहिँ माता तीर्थ औँसीको मेरी आमालाई धेरै धेरै शुभकामना। आमा, तिमीले मलाई जन्म दिएर यो पृथ्वीमा धेरै सृष्टि गराएर मैले धेरै ऊहरू पाएको छु आमा, धेरै धेरै खुसी पाएको छु आमा, धेरै धेरै धन्यवाद। र मेरी आमालाई र देश विदेशमा रहने, स्वदेशमा रहने सबै आमालाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना आमाहरूलाई। र आमा भनेको जिउँदो भगवान हुन् र आमालाई राम्रो गर्यो भने, आमालाई राम्रो गर्यो भने, राम्रोसँग केयर गर्यो भने भगवानको दर्शन गर्नु पर्दैन। किनभने आमा नै जिउँदो भगवान हुन्, आमा नै सबै थोक हुन्, आमै सृष्टिकर्ता हुन्। र आमाले एउटा जीवन दिनको लागि मृत्युसँग लडेर आएको हुन्छ। त्यसैले आमालाई चाहिँ राम्रो गर्नुहोस्। अनि 365 दिनमा पनि आज 365 दिन हुन्छ एक वर्षमा, 365 दिन नै राम्रो गर्नुहोस् आमालाई। साथीहरू, युट्युब फ्यामिलीहरू, आमा भनेको जिउँदो भगवान हुन्। आमालाई चाहिँ राम्रोसँग केयर गर्नु र आमाको ख्याल राख्नु। आमालाई सबै उ गरिदिएपछि हामी भगवान खोज्न अरू ठाउँमा जानु पर्दैन, मन्दिर धाउनु पर्दैन, तर आमा नै जिउँदो भगवान हुन्। अनि त्यसैले चाहिँ साथीहरूलाई म भन्छु, किनभने आमाको मन दुख्यो भने कहिले राम्रो हुँदैन। त्यसले गर्दा आमालाई राम्रोसँग आमाको उ गर्नु। अनि म एउटा कुरा भन्छु, किनभने मलाई चाहिँ मैले भोगेको कुराहरूलाई चाहिँ मैले धेरै उ गरेको छु। मैले आमालाई चाहिँ राम्रो गर्नुपर्छ। अनि अब कस्तो भनौँ भने आमालाई नराम्रो नबोल्नु, नराम्रोसँग नराम्रो नबोल्नु, नराम्रो केही नगर्नु, आमालाई जहिले पनि खुसी राख्नु र आमाको केयर गर्नु सबैलाई। अनि मान्छेहरू गर्छन् कि 365 दिन हुन्छ एक वर्षमा, अनि त्यहाँबाट चाहिँ माता तीर्थ औँसीको दिनमा चाहिँ ए आमा यस्तो उस्तो भनेर पोस्ट गर्छ। म पोस्ट गर्दिनँ, मलाई मन पर्दैन त्यस्तो। किनभने आमालाई 365 दुःख दिएर एक दिन माता तीर्थ औँसीको शुभकामना दिनु राम्रो होइन। 365 दिनै आमालाई राम्रो गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। अनि मैले चाहिँ यही भन्न खोजे हो। तर मलाई त सबै राम्रै छ, मेरो छोरा छोरी सबैले, मेरो फ्यामिलीहरूले राम्रै गर्छन्, राम्रै ऊ छ। तर म चाहिँ सबैलाई यही भन्न चाहन्छु, कतिको त छोरा छोरीले वृद्धाश्रम लगेर राखेका हुन्छन् आमालाई, तर म त्यस्तो चाहिँ नगर्नु होला। 365 दिनै राम्रो बोलिदिनु, मिठो मसिनो जस्तो छ त्यस्तो खानिदिनु, आफ्नै साथमा राख्नु, त्यही राम्रो लाग्छ मलाई। र अनि आमाले चाहिँ कति सङ्घर्ष गरेर, कति उ गरेर, आफू भोक भोकै बसेर आफ्नो बालबच्चालाई कसरी हुर्काउने, कसरी के गर्ने भनेर कति उ गरेको हुन्छन् आमाले। तर आमाको कुरा चाहिँ छोराहरूले नबुझेर, छोरीहरूले नबुझेर त्यस्तो चाहिँ नगरिदिनु होला नि। वृद्धाश्रम लगेर राख्ने, के गर्ने, अनि 365 दिन चाहिँ नराम्रो गर्ने, एक दिन चाहिँ अनि औँसीको लागि अनि फोटो पोस्ट गर्ने, ए माता तीर्थ औँसीको शुभकामना आमा, ह्याप्पी मदर्स डे भनेर पोस्ट गर्ने, त्यो राम्रो लाग्दैन मलाई। म त पोस्टै गर्दिनँ फेसबुकतिर त, मलाई मन पर्दैन त्यस्तो। सक्यो भने आफूले राम्रो गर्ने हो, राम्रो गरेर उ गर्ने हो। आफू त अलिकति म सन्चो पनि छैन, मलाई प्रेम थाहा छ तपाईँलाई, हिजोको भ्लगमा देख्नुभयो होला, मलाई एकदम सुगर बढेको छ। त्यसले गर्दा चाहिँ म अस्ति पनि गएर आएको, अझ अलि दिनपछि म जान्छु माइत, मलाई गाह्रो भएको छ, म त्यही भएर म जान सकिनँ। साथीहरू, आमालाई चाहिँ राम्रोसँग केयर गर्नु है। आमालाई राम्रोसँग केयर गरेर राम्रो उ गर्यो भने चाहिँ भगवान खोज्नु मन्दिर जानु पर्दैन।
त्यहीँ जिउँदो भगवान हुन् आमा भनेको। आमा भनेको जिउँदो भगवान हुन्। जिउँदो भगवानलाई जतिखेर पनि दर्शन गर्न पाउनु भनेको भाग्यमानी हो। मलाई चाहिँ यो लाग्छ, किनभने म धेरै उ गरेर मैले त एउटा बाबा गुमाइसकेका मान्छे हो। बाबा गुमाएपछि मैले सबै कुराहरू मैले भोगेर आएको कुरा हो। र मम्मी चाहिँ हुनुहुन्छ, मम्मी हुनुहुन्छ, तर मैले अस्ति पनि म अस्ट्रेलियाबाट आउने बित्तिकै मैले भेटेर आएँ। अनि अब म चाहिँ औँसीमा आउँदिनँ है मम्मी, मलाई चाहिँ अलिक गाह्रो छ, मलाई अलिकति उ भएको छ भनेर मैले आएको छु, म पछि जान्छु। र अहिले पनि आमा माता तीर्थ जानु भएको छ, मन्दिर जानु भएको छ, म चाहिँ जाँदिनँ, त्यही भएर भेट्दिनँ भनेर म गइनँ। मलाई सन्चो नभएको कारणले गर्दा म उहाँबाट अस्ट्रेलियाबाट आएपछि म धेरै काम गरेर म धपेटी भएर होला सायद म बिमारी भएको छु, अनि त्यसले गर्दा म जान सकिनँ। र अब चाहिँ फेरि म हजुरहरूलाई भन्छु, नानु वेस्टर्न अस्ट्रेलियामा बस्ने एउटा नाम नखोलाउनु भनेको छ मलाई नानुले, नानु भनेर म सम्बोधन गर्छु। तर तिम्रो र मेरो धेरै भेट त होइन, 1.5 महिना 2 महिना भयो होला भेट भएको, तर तिमीले मलाई धेरै माया गर्छ नानु तिमीले। अनि अब मलाई बिहानै विस गर्यो मदर्स डेको दिनमा तिमीले। अनि त्यहाँबाट अब तिमीले पठाएको गिफ्ट मैले पायो। म कुनै दिन यहाँ युट्युब भनौँ मेरो भ्लग मार्फत देखाउने छु। अनि त्यहाँबाट तिमीले दिएको पठाएको गिफ्टहरू नाम नखोलाइदिनु भनेको छ। नानु म नाम त खोल्दिनँ तिमीलाई धेरै धेरै पशुपतिनाथले रक्षा गरून् तिमीलाई। र मेरो छोरा छोरी रासु राजीवलाई पनि पशुपतिनाथले धेरै धेरै रक्षा गरून् र आँटेको सोचेको तिमीहरूले आँटेको सोचेको सबै पुरा होस्, पशुपतिनाथ दाहिने होस् र शिरमा हात राखिदिउन्। र राजीव राशिका मेरो छोरी रासु, अनि त्यहाँबाट मेरो छोरा राजीवलाई र नानु तिमीलाई पनि पशुपतिनाथ दाहिने भएर तिमीलाई अगाडि बढ्ने बाटो देखाइदेऊ। हुन त तिमी भनेको मेरो दोस्रो जन्म जस्तै लाग्छ मलाई। मलाई कुन अवस्थामा तिमीले बचाएको छौ नानु, तर के गर्नु, तिमीले अब मलाई नखोलाउ, मेरो फोटोहरू चाहिँ ऊ नगर्नु है मम्मी, तपाईँले भनेको भएर मैले हाल्न सक्दिनँ नानु, नाम पनि खुलाउन सक्दिनँ। त्यसैले चाहिँ म अब चाहिँ भिडियो चाहिँ म धेरै त बोल्दिनँ। अब चाहिँ धेरै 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 शुभकामना माता तीर्थ औँसीको सबै आमाहरूलाई भन्दै म दुई शब्द यहीँ टुङ्ग्याएर र अनि मेरा छोराछोरीहरूलाई पनि र मेरो नानुलाई वेस्टर्न अस्ट्रेलियामा बस्ने नानु लाई नि धेरै धेरै धन्यवाद भन्दै र भगवानले दाहिने हात राखेर शिरमा राखेर रक्षा गरून् भनेर पशुपतिनाथलाई प्रार्थना गर्दै म अब चाहिँ छुट्ने बेला भयो। अनि अब चाहिँ कस्तो भने मेरो चाहिँ यो सानो भ्लगलाई हेर्नु भएर मन पराइदिनु भएर मलाई चाहिँ युट्युब च्यानलमा भनौँ मेरो च्यानल नयाँ च्यानल हो, हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ भन्ने आशा गर्दै र मलाई लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ मलाई तपाईहरूले चाहिँ उ गरिदिनु होला, अगाडि बढ्ने बाटो देखाइदिनु होला, बाटो उ गरिदिनु होला। र मलाई चाहिँ तपाईहरूले मेरो भ्लग मन पराएर मलाई चाहिँ हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ मेरो भ्लग भन्ने आशा गर्दै र मेरो विदेशमा देश विदेशमा रहने मेरो सबै युट्युब फ्यामिलीहरूलाई र सबैलाई माता तीर्थ औँसीको शुभकामना भन्दै म अब छुट्छु। Bye bye.